प्रभु बैंक प्रकरणमा राष्ट्र बैंकको प्रष्ट सन्देश, सीआईबीलाई अनुसन्धानमा हस्तक्षेप गर्दैनौँ, बैंकर्स संघलाई पनि नबोल्न सुझाव। नेपाल राष्ट्र बैंकले प्रभु बैंक प्रकरणमा सीआईबीलाई अनुसन्धानमा हस्तक्षेप नगर्ने प्रष्ट सन्देश दिएको छ। यसअघि तत्कालीन बैंक अफ काठमाडौँका तत्कालीन सीईओ अजय श्रेष्ठ पक्राउ पर्दा राष्ट्र बैंकले सीआईबीका प्रमुखलाई पटक पटक भेटेर बैंकर पक्राउ नगर्न भनेको थियो। तर यसपटक भने राष्ट्र बैंकले सीआईबीलाई अनुसन्धानमा हस्तक्षेप नगर्ने प्रष्ट सन्देश दिएको छ। हामी बचाउन खोज्ने, ब्याङ्कभित्रकै सिनियर कर्मचारी प्रहरीलाई भेटेर कुरा लगाउने जस्तो देखियो। राष्ट्र बैंकका एक सञ्चालकले भने प्रहरी पनि राष्ट्र बैंकसँग रिसाएको नै जस्तो छ, त्यसैले सीआईबीलाई हस्तक्षेप नगर्ने भन्ने कुरो भएको छ। हेरौँ सीआईबीले कसरी अनुसन्धान गर्छ। राष्ट्र बैंक बैंकहरूलाई नियमन गर्ने निकाय हो। यसअघि यस्ता प्रकरणहरूमा राष्ट्र बैंक कडा रूपमा लाग्ने गरेको थियो। एनआइसी एसिया डुब्न लागेको हल्ला चलेको बेला विज्ञप्ति नै जारी गरेको राष्ट्र बैंकले प्रभुको केसमा भने नबोल्ने अडान लिएपछि घटनाक्रम झन पेचिलो बनेको छ। यो समाचार तयार गर्दासम्म राष्ट्र बैंक यस विषयमा औपचारिक रूपमा बोलेको छैन। राष्ट्र बैंकले बैंकर्स संघका अधिकारीहरूलाई पनि यो विषयमा सीआईबीसँग न्यु नखोज्न सुझाव दिएका छन्। राष्ट्र बैंकको सुझावपछि बैंकर्स संघ पनि मौन बसेको छ।